सबै पूजा गर्न माथि चढ्नु भएको छ। म चाहिँ यहाँ किचनमा गर्दैछु। मलाई साथ दिँदैछ पुन्टुरे र पुन्टुरेले। हाम्रो यहाँ पाक्ने कार्यक्रम भइराखेको छ है। ल, माथि के के हुँदैछ हेर्नु होला।
मैले बिहे गर्न अगाडि त प्रपोज गरेको गरिनँ मैले, अब चाहिँ आफ्नै भइसक्यो।
होइन मिना, एकपल्ट कट नगरौँ।
पर्पोजको असली मिनिङ भनेको नै म तिमीलाई माया गर्छु भन्नु, यसलाई म सधैँ माया गर्छु।
वाह, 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 फेरि फेरि फेरि।
खलास।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. It's me तपाईँहरूको प्यारी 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 सृजना अधिकारी होइन। नयाँ दिनको साथ नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ स्पेसल ब्लग भन्दा पनि आज पूजाको भिडियो लिएर आएको छु। आज चाहिँ पूजा छ दिदीकोमा, अनि हामी अघि नै आएको, अघि नै आएर मैले भिडियो गर्न पाइनँ। अब यहाँ खानपिनको पाक्दैछ, माथि पूजा भइराखेको छ होइन। आजको भिडियो चाहिँ यही अन्तर्गत छ। हजुरहरूले मन पराएर हेरिदिनु होला, माया गर्नु, सपोर्ट गर्नु भन्दै भिडियोको स्टार्ट गरिसकेको छु मैले चाहिँ। आजको मेरो क्यामेराम्यान चाहिँ मेरो छोरा रहेको छ पछाडि, क्यामेरादेखि पछाडि। अनि यहाँ पुन्टुले चाहिँ तरकारी खाएको खाइछ है। गमका गम। ल स्टे ट्युन साथीहरू, भिडियो हेर्नु, आजको एकदम इन्ट्रेस्टिङ हुनेछ हाम्रो पूजाको भिडियो। ल हेर्न नभुल्नु होला है। अनि मलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई यो चिसो बढ्ने क्रम जारी छ, चिसो बढिराखेको छ, सबैजना सुरक्षित भएर जाडोमा एकदम तातो तातो सुप खाएर तातो तातो लुगा लगाएर बस्नु होला भन्न चाहन्छु। लु भिडियो स्टार्ट। हाम्रो यहाँ आज पूजामा भेराइटी चाहिँ मटर काँक्रा आलुको अचार बन्दैछ होइन। आज बाँसकोटाको जेठी बुहारीको घरमा पूजा छ, यानि कि मेरो जेठान दिदीकोमा होइन। अनि आजको क्यामेराम्यान चाहिँ छोरा छ। म चाहिँ मिठो अमिलो पिरो चट्ट लाएर अचार बनाउँदैछु। अनि हाम्रो तरकारीहरूको भेराइटी पनि पाक्दैछ होइन भाइ। यस्तो छ गाइज हाम्रो चाहिँ आजको अचार। लु सबैले खाउँ खाउँ, यहाँ एकदम फोकस गरेर भाइ। अनि हाम्रो अर्को भेराइटी मजाले देखाइदिए। हाम्रो त्यहाँ दाना तोरी पाक्दैछ, यहाँ चाहिँ हाम्रो बन्दाकोपी र आलुको तरकारी पाक्दैछ। चट्ट लाएर बन्दाकोपी र आलुको तरकारी होइन। अनि यहाँ चाहिँ हाम्रो बोडी र आलु पाको ए। अनि यहाँ छु म, सबै पूजा गर्न माथि चढ्नु भएको छ। म चाहिँ यहाँ किचनमा गर्दैछु। मलाई साथ दिँदैछ पुन्टुरे र पुन्टुरेले। हाम्रो यहाँ पाक्ने कार्यक्रम भइराखेको छ है। ल माथि के के हुँदैछ हेर्नु होला। पुन्टुलाई खुवाउन थालेको है। राम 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 हेर्नु। अब हाम्रो यहाँ चिया पाक्दैछ है। चिया खान आउँ, चिया लभर जति यता गुटुङ टुङ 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 होइन। चिया पाक्दैछ यहाँ, कालो चिया लेमन टी बसाउँदैछौँ। अनि हाम्रो खानपिनहरू पाकिसकेको छ लगभग लगभग। अब चाहिँ चिया खानु पर्यो। मेरो चिया टाइम, म चिया खाँदैछु। मलाई आज हेल्प गर्न भाइले उहाँ पुरा गरिरहेछ। फिर्काउनु त्यता फिर्काउनु। उहाँ नै कस्तो हेल्प गर्दैछ है रोटी पकाउनलाई होइन भाइ। हामी पूजाबाट फर्किँदैछौँ होइन। फेरि भन त, फेरि भन त, फेरि गर त। अब हामी पूजाबाट फर्किँदैछौँ। रात परिसक्न आँटेको छ, माइत जान आँटेको होइन। दिदी भिनाजुलाई भेट्न स्पेसल जान लागेको। हेलो गरिदेऊ। नानी बोर्डिङबाट आएन, अब लिएर जान्छौँ भनिदेऊ।
भनिदेऊ, हेलो भनिदेऊ न, नमस्कार गरिदेऊ, नमस्कार भनिदेऊ। ल अब छिटो छिटो भएर रेडी भएर हिँड्नुपर्ने हुन्छ।
म त के टिका सिका लाएर हाल्छ तिमीहरूले के हो भने त्यस्तो
आमामामामामामामामा
खाइहाल्यो होइन।
खासै फाइदा हुन्न यस्तो त, फाइदा हुन्छ होला र। अनि
ए आमामामामा
हेलो गाइसहरू, के छ सबैजनालाई बधाई छ, बधाई छ।
ल है।
गीत पहिले बिचमा रोकिदिएको कि गाउँदा गाउँदै बिचमा गीत रोकिदिएको कि त्यही भएर।
गीत गाउँदै थिएँ।
नभए के एकदम गीत
तपाईँहरू चोकमा आउनुभएको कतिखेर हो? चोकमा आउनुभएको?
एकछिन भयो।
आम्मा, खै त, खै त हेर्नु त।
त्यति राम्रो छैन।
आचार्यले यस्तो भनेको छैन।
के छ गाइजहरू, हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला।
छिटो न छिटो 1000 फलो सब्सक्राइबर्स पुरा हामी केक काट्छौँ त्यस उपलक्ष्यमा।
होइन।
यस्तो क्या? एक पाखे भएछ होला। तर त भिडियो हालेको 5000 त लिनु हुँदैन थियो।
एक्सप्रेसन हेर्नको लागि क्या हामीले।
हामी बिहे घरमा आइसकेका छौँ होइन।
बिहे घर अरे, अब बिहे घर सबै।
अब अहिले पनि ताजै छ नि आन्टी, ताजै छ।
अँ।
अनि अब कोसेली बनाउने कार्यक्रम चलिरहेछ हाम्रो चाहिँ। अब छोरीलाई माइतबाट घर पठाउँदा सुरुपल्ट चाहिँ हामी यस्तो मिठो कोसेली बनाएर पठाउँछौँ होइन, विचार गरिराखेँ यता कान्छी साली खोइ
यताबाट
दिदीको कोसेली बनाउँदैछौँ बहिनीहरू, म पनि है।
म पनि लाजु पर्ने यार।
अनि यस्तो कोसेली लान मन छ भने चाहिँ छिटै।
लानु मन छैन।
अङ्कल तपाईँलाई फेरि कान्छीको बनाउनु मन छ कि छैन छिटै भन्नु त?
छ नि।
कोसेली क्या
अँ।
What are you saying?
A for के भन्छ इङ्ग्लिसमा बोलौँ त। ल इङ्ग्लिसमा उसले बोलिदिन्छ।
Just kidding. We are making koseli for our beloved sister Priyanka Acharya.
ल उसले पनि बनाइछिन् मिठाई होइन। अब कान्छी साली भएपछि यतिको त गर्नै पर्यो भिनाजुको लागि होइन, यतिको मिहिनेत त गर्नै पर्यो नि।
तर अब कान्छी साली भएपछि यतिको त भिनाजुको मेहनतै देखाउँछ। भिनाजु त कस्तो बसिराख्नु भएको छ भने
होइन उसले बनाइसक्छ नि लास्टमा मैले बनाएको भनेर।
लाज सरम भन्ने कुरा थोरै हुन्छ कि हुँदैन।
ल हाम्रो यहाँ पुरा कोसेली बनाउने तयारी हुँदैछ। यो चाहिँ हाम्रो यसलाई के भन्छ भन्दै त लु,
खजुरी,
भनिदेऊ।
यसलाई खजुरी भन्छन्।
ठेकुवा, खजुरी भन्छ
ठेकुवा, ठेकुवा त गाउँको स्पेसल। आन्टी चाहिँ निकालेको निकालै हुन्छ होइन आन्टी?
खान्छ
ल हाम्रो आजको के भन्नु,
अर्को स्पेसल कुरा पनि बन्न आँटेको छ नि त होइन?
अर्को त झन् स्पेसल बन्दैछ।
नसोधी नसोधी बनाउने क्या हो?
अब यत्तिको गरेर चाहिँ भोलि ड्युटी जानुपर्ने हुन्छ होइन। हिजो
नसम्झेर प्लिज
रातिको ड्युटी गरेर आएर दिनभरि डुलेर अब यत्तिको पकाएर अब
डुलेर अनि राति कोसेली बनाएर कतिखेर सुत्नु, कतिखेर उठ्नु, कतिखेर ड्युटी जानु।
प्रियालाई चाहिँ बरु यो कोसेली चाहिँ ठिक हुन्छ है, रातिको ड्युटीमा।
आफ्नै लागि बनाएको
त्यो
ड्युटीमा कटक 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 गरेर खानुलाई।
ए अनर्सा अर्सा खजुरी सब।
रुममा कति गयो। अनर्सा त मन पर्दैन मलाई, कहिले खाँदिनँ म त। बरु यिनीहरू चाहिँ अलिअलि खान्छु होइन, अनर्सा त मन नै पर्दैन।
अङ्कल तपाईँलाई पनि खुसी लागिरहेछ नि
हजुर। एकदम खुसी लागेको छ।
कोसेली बनाउन पाउँदा?
हजुर। कोसेली बनाउन सिकियो पनि मजाले आज।
सम्झी सम्झी
जेठी छोरीको कोसेली बनाउनु हुँदैछ अङ्कल चाहिँ होइन।
हजुर।
अङ्कल नबना यतिको चाहिँ हुनुपर्छ है अङ्कल।
अङ्कल
हजुर, हो त।
यतिको अङ्कल आन्टी चाहिँ चाहिन्छ होइन,
चाहिन्छ है,
हो।
यतिको साली पनि चाहिन्छ।
यत्तिको साली पनि चाहिन्छ नि। यत्तिको साली चाहिँ सबै भेनाको हुनुपर्छ है। यहाँ सुन, म एउटा गीत भनिदिउँ रिमिक्स। ए जाँदा ससुरा ए गीत।
छ्या, गीत गाउन नि सोह्र। म गीत गाउँछु कि तैँले भ्लगमा गीत गाउँदै भरे सबै मिलेर भ्लग हेर्दा त बेइज्जत हुन्छ फेरि।
लु बनाऊ नानी।
अब इङ्ग्लिसमा इन्टर के भन्छ अरे?
ल म चाहिँ उठेँ है त।
इन्टरटेनमेन्ट के हो?
होइन हौ, सबै कुरामा जान्ने भन्दा।
खजुरीको कार्यक्रम सकियो। नानी खाने हो?
सबै कुरा जान्ने भनेको
अँ
पापा खाने हो? हो।
ट्यालेन्ट, इन्टेलिजेन्ट।
अँ अँ त्यही क्या त्यही।
होइन, मैले भन्न खोजेकै त्यही हो। हो, उसले भनेको चाहिँ उही हो है फेरि। जस्ट कमेडी गरेको होइन, जस्ट किडिङ होइन।
जस्ट किडिङ भन्न।
मैले चाहिँ हल्का रमाइलो गरेको, हेर्दा हेर्दै घरिघरि त हाँस्नु पनि पऱ्यो नि त है युट्युब फ्यामिलीहरू सबैजना। यस्तो ब्युटिफुल
सब्सक्राइब प्लिज यार, ब्युटी होइन अस्तिको भ्लग हेरेर
ब्युटिफुल 32 के अरे लक्षणले भरिपूर्ण भएको मेरो बहिनीलाई त्यसै म यो अनुहार देखाउँछु त युट्युबमा साथीहरू होइन।
अब सिधै 1000 के फलो।
आशीर्वाद दिँदै त्योभन्दा अरू पनि भन्न यहाँ म फुराउँदैछु।
अब एकैचोटि फलोवर्स ड्याङ्के ड्याङ बढ्यो अब मेरो अनुहार हेरेर बढ्यो कि घट्यो भएको नि घट्यो नि छैन,
घट्दैन नि, के घट्नु।
घट्यो भने चाहिँ फेरि
रमाइलो भइरहेछ काजी साली।
तर सुरु थाहा छ तँलाई।
भिनाजुलाई स्पेसल के भन्छु यो भ्लग हेरेर भिनाजुले हेरेर हाँस्नुहुन्छ लु भन त, भन न। होइन एउटा शब्द त भनिदेऊ,
Thank you भेना फर कुर्ता सुरुवाल।
भन त। थाहा छैन? ला मलाई थाहा छैन भनिन् है।
बोला रे हौ एउटा शब्द। नै मलाई थाहा छैन हो।
हो ल, स्पेसल प्रियाको लागि होइन, मेरो युट्युब च्यानलको लागि, मेरो सब्सक्राइबर साथीहरूको लागि होइन, सब्सक्राइबर तथा मेरो त्यहाँ सब्सक्राइबरमा पनि हुनुहुन्छ नि त, मङ्सिर नकटोस् अब कटिहाल्यो फागुन नकटोस् भन्ने मेरो युट्युब फ्यामिलीहरूलाई स्पेसल एक दुई शब्द मिठो मिठो शब्दले शब्दको बाण हान्ने त। लु
अब होइन राम्रै कुरा भन्न आँटेको थिएँ, मङ्सिर के अरे फागुनको कुरा आयो कि अब के
बोल्ने शब्दै हरायो।
आएको शब्द पनि भित्रै अड्क्यो।
बोल्ने शब्द आएन। तर यस्तै हो, यही अनुहार हेरिराख्न मन छ भने चाहिँ सब्सक्राइब गर्नु होला होइन। बेला बेला हामी पनि युट्युब च्यानलमा झुल्किन्छौँ। अरू के भन नि, यस्तै यस्तै अब के भन्छ, यस्तो मिठो मिठो कुराहरू खान मन छ सिरुलाई सम्पर्क गर्नु होला। त्यसको लागि सुन त सब्सक्राइब हान्नै पर्ने हुन्छ होइन। अरू के भन्ने यार, यस्तै हो।
हेर्नु मेरो बुनेले चाहिँ खाना मात्रै बनाउने होइन, के भन्छ इङ्ग्लिसै शब्द हान्न आउँदैन घरिघरि, इन्टलिजेन्ट कि के।
होइन अब भन,
मलाई त खासै इङ्ग्लिसको के अरे अङ्ग्रेजीहरूको भाषा बोल्न त मन लाग्दैन होइन। उसलाई नआएको
नेपाली भाषालाई अलिकति प्रायोरिटी दिनुपर्छ, त्यही भएर।
म रेस्पेक्ट गर्छु नि त आफ्नो भाषालाई, त्यही भएर खासै अरू भाषा नबोलौँ भन्ने धारणा मेरो।
तर बोल्न मन लाग्छ बेला बेला।
तर घरिघरि बोल्न मन लाग्छ, तर अर्थलाई अब हाड बिनाको जिब्रो कहिलेकाहीँ लटपटिहाल्छ होइन।
यो पनि बाध्यता भएर बोलेको है।
यो पनि बाध्यता भएर बुझ्नुहुन्न नि त कतिजनाले त नेपाली।
अँ हो।
मेरो भिडियो त अब देश विदेश होइन,
हो,
नेपालमा मात्रै नभएर देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीदेखि भारतीय सम्पूर्ण नागरिकले हेर्नुहुन्छ नि त होइन, हो कि होइन हौ?
धेरै विदेशीसम्म हो, सही हो।
अनि एक दुईवटा त भाषा
एक दुईजना त फ्यान फलोइङ होइन, गाडीमा पनि भेटेको छु भन्न सिरु।
मैले भेटेको छु, हस्पिटलमा पनि भेटेको छु होइन। हुँदाहुँदै हिजो मैले भ्लग बनाउँदा बनाउँदै सिटी ड्राइभर दाइलाई पनि भेटेको थिएँ, यहीँबाट हेर्नुहुँदो रहेछ होइन। हिजो त मैले त्यति केही भनिनँ, thank you मेरो भिडियो हेर्नुभएकोमा।
अझै हेर्दै जानु, अरूलाई पनि सेयर गर्नु भन्न।
अझै हेर्नु, अरूलाई पनि सेयर गर्नु होइन, अरूको मोबाइलबाट पनि सब्सक्राइब गर्नु, घरमा भएको सबै मोबाइलबाट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि भन्दैछु उसको काम यो मात्रै होइन, हेर्नु खाना पनि उस्तै मिठो, मिठाईको आइटम पनि केही उसलाई नआउने भन्ने केही छैन होइन।
रातभरि हेरेर छोड्दिनँ, खोल्दिनँ। अब प्लिज
बोलीमा पनि यति मिठो मलम स्वभावको है, हुँदा हुँदै नर्स हो।
सिरु प्रचार प्रसार मान्छेको ठुलै भयो।
अनि यहाँ सुन्नु, कसको बुइनी, यो थोप्रा त हेर्नु न एकपल्ट, बुइनी कस
आज डेन्जर भयो त।
दिदी गोबर स्वाट भए पनि बुइनी चाहिँ खत्रै छ है गाइजहरू। अब अर्को कस्तो हुँदैछिन् यहाँ, मुसु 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 हाँसेर जज गरिरहेछिन् दिदीहरूले बोलेको होइन।
हो हो सानी बोलिनन् अङ्कल।
गयो।
हाम्रो कुरा सुनेर खुसी लागिरहेछ अङ्कललाई, एकदम रमाइलो भइरहेछ।
हजुर, एकदम रमाइलो भइरहेछ।
हो अङ्कलले त यता हेर्दा पनि पुरै उज्यालो बनाउनुहुन्छ क्या, अनुहारै उज्यालो भएर अङ्कलको।
हजुर, हो। हो नि, अब उज्यालो ठाउँै उज्यालो छ अहिले।
मौसमै उज्यालो छ, वातावरणै उज्यालो छ, मान्छे नै उज्यालो उज्यालो छ वरिपरि।
मौसमै उज्यालो भयो होइन। त्यही पनि अब गुलियो गुलियो खानेकुराहरू बन्दैछ अहिले। एकदम रमाइलो छ।
रात मात्र अँध्यारो छ, अरू सबै
एकदम रमाइलो भएछ।
एकदम रमाइलो।
उज्यालो।
ल अब हाम्रो यो आइटम मात्रै हो कि अरू कुन आइटम पनि बन्दैछ?
रात मात्र अँध्यारो भएको छ।
गफ त हानिहाल्यो साथीहरूलाई होइन, आइटम पनि बन्न त बन्दैछ, अब ढिलो छिटो भन्ने कुरा त्यस्तै हो।
ल गाइजहरू आउनु है।
ल एउटा अगाडिको थम्बनेल। ल हाम्रो यो चाहिँ पाकिसक्यो है।
तर यो पकौडा होइन ल गाइजहरू, पकौडा जस्तो देखिन्छ।
पकौडा जस्तो देखिन्छ तर थाहा छ नि साथीहरूलाई खजुरी भनेर त।
खजुरे।
ल अब हामी अर्को भेराइटी पकाएर फेरि भेटौँला है साथीहरू। स्टे ट्युन, भिडियोदेखि कतै नजानु। ए इङ्ग्लिस पुत्त आइहालेछ, जहाँ हुनुहुन्छ त्यहीँ बस्नु होइन, भिडियोदेखि दायाँ बायाँ नहल्ली भिडियो चाहिँ हेरिराख्नु है साथीहरू, हेरेर साथ दिनु होइन। ल यो भिडियो चाहिँ भाइरल लिनु पर्यो, भाइरल हुनु पर्यो। ल है साथीहरू, यतिको त दिदीको बेमा गर्नै पर्यो, बेमा होइन दुलहन फर्काउँदा होइन, बहिनीले बेल्ने, मैले यहाँ फर्काउने, ठुलो मम्मीले चिनीको पाक हाल्ने, यतिको चाहिँ
मेरो ननिकाल्नु।
यतिको चाहिँ सालीहरूले मिहिनेत त गर्नै पर्यो होइन प्रिया। म अब
यो मेहनत के को लागि भनिदिनु त।
हाम्रो यो चाहिँ हामीले दुलहन फर्काउन उता मिठाई पठाएको हो। यो मिठाईभित्र हामी सालीहरूको माया मिसाएर पठाएको छौँ होइन प्रिया? उसले माया भरेको छ यहाँभित्र।
म बोल्न नसक्ने अवस्था हुन्छ।
यसको रेसिपी चाहिँ भनिदिनु न, के के हाल्नुभयो यसमा?
यसमा चाहिँ रेसिपी, यसको रेसिपी चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु, म रेसिपीको भिडियो बेग्लै बनाउँछु होइन।
कति लाइक भयो भने बनाउनुहुन्छ भिडियो चाहिँ?
लाइक चाहिँ कति भने अब धेरै अहिले भ्युज अहिले धेरै एक्स के अरे इङ्ग्लिस भन्न, म एक्स मात्रै भन्छु,
लाइक होइन, भ्युज भन्न, भ्युज हजार हजार भन्नाले धेरै एक्सपेक्ट चाहिँ गर्दिनँ
एक्सपेक्ट चाहिँ गर्दिनँ, त्यही पनि
मिलियनमा जाँदा चाहिँ खुसी हो।
होइन, थाउजन्डसम्म गयो भने
मिलियनमा होइन, अहिले हामीलाई थाउजन्डैसम्म गयो, केसम्मै गयो भने पनि ठिक छ होइन। अब मिलियन
कति केमा के काट्ने प्लान छ हजुरको?
कति केमा भने अब मेरो युट्युब च्यानल चाहिँ 1000 सब्सक्राइबर र टाइम चाहिँ पुग्यो भने म केक काट्ने प्लानमा पनि हो।
1000 सब्सक्राइबर मोनिटाइज भएपछि काट्ने हो।
हामी सबैजना सँगै बसेर सेलिब्रेट गर्ने चाहना चाहिँ छ, यो चाहिँ छिट्टै पुरा गरिदिनु। यस्तो यस्तो मिठो मिठो परिकार बनाएको हेर्न चाहनुहुन्छ, यस्ता यस्ता साली अगाडि ल्याएर भिडियो बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ छिटो छिटो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला होइन।
मैले नसक्ने भएँ भनेर सोचिरहनु भएको छु।
चट्ट लाएर
यसको
यत्तिको खुबी भएको चाहिँ हुनुपर्छ है साथीहरू।
भाग्यमानी व्यक्ति।
हिँड्छु भनेर।
यतिको भएको।
यत्तिको भएको
भिनाजुले बिहान के अरे सानोदेखि नै व्रत लिनुहुन्थ्यो अरे नि त। यतिको खुबी भएको मान्छे पाउनको लागि चाहिँ 8 वर्षदेखि चाहिँ नबिर्साइकन व्रत लिनुपर्छ।
हो। व्रत एकदम एकदम पानी मात्रै
शिवजीको सोमबारको एकादशी केही पनि छोड्नु हुँदैन।
पार्वतीको हौ, शिवजीको।
शिवजीको व्रत त बस्नुहुन्न थियो भिनाजु, बस्दा पार्वतीकै बस्नुहुन्थ्यो होइन। अनि जल एकदम पानी मात्रै पिएर कहिलेकाहीँ त निर्जल पनि बस्दिनुहुन्थ्यो अरे क्या व्रत।
झ्याम्मैलो त।
8 वर्षदेखि हुँदाखेरिदेखि होइन त?
अनि के गर्नु?
कडा तपस्याका बावजुद होइन, यति मल्टिटास्किङ वाइफ पाउनु भएको छ।
32 गुणले युक्त।
भन्नु हौ, एक दुईवटा प्रशंसा पनि गर्नु हौ।
भन न यता
त्यत्रो 8 वर्षदेखि व्रत भन्दा अरू के गर्नु?
अब मेरो युट्युब फ्यामिलीहरूमा को हुनुहुन्छ कन्याकुमारी अलिक राम्री होइन, राम्री मात्रै होइन एकदम भलाद्मी कन्याकुमारीको आवश्यक परेको छ। अब माइत आउँदा यसो
बनाएर दियोस्,
गोकुल दादालाई हो एउटा।
बनाएर दियोस् होइन।
अब बहिनी के गर्नु, आफू जागिरमा गइहाल्छ होइन, बिजी हुन्छ।
मैले आफै पर्छ।
अब एउटा बुहारीको त खाँचो परेको छ यो घर स्याहार्न, यसो विचार गर्नु है साथीहरू।
गर्नु।
भाइ कस्तो छ भने भनिदिनु भाइ।
भाइ यस्तो छ कि आँखामा हाल्दा नबिजाउने होइन, बोली उस्तै मिठो, हाँसो त झन् कुकुरकै ढल्नुहुन्छ तपाईँहरूलाई।
सुनिराख्नु भएको छ होला।
सुनिराख्नु भएको छ होला अहिलेको क्यामेराम्यान चाहिँ
त्यसले 8 वर्षदेखि नै व्रत बसेको होइन।
8 वर्ष होइन, ऊ त जन्मिँदै व्रत बसेर जन्मेको हो क्या, तिजको व्रत बस्दा बस्दै जन्मिन खोजेको।
सोमबारै होइन जन्मेको?
ऊ त 8 वर्ष होइन, नजन्मिकन ऊ व्रत बस्न थालेको एकदम प्योर। अहिले
व्रत होइन व्रत चाहिँ।
त्यस्तो छ, कोही कन्याकुमारी हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होइन, एकदम सुशील।
भाइको भिडियो चाहिँ अगाडिको भ्लगमा छ।
भाइको भिडियो चाहिँ अगाडिको भ्लगमा त दौरा सुरुवाल लाएर मुसुक्क हाँस्ने चाहिँ उयो है। चट्टालाई यसको त जिब्रै निक्ल्यो त बाहिर,
खोइ
जिब्रो चाहिँ बाहिर निक्ल्यो क्या। यस्तो राम्रो राम्रो खाजा हामी बनाउँछौँ। कुरा भनेको मिठो नमिठो जे पनि हुन्छ, तर यी खाजा चाहिँ एकदम मिठो बनाएको छौँ।
आयो कडा।
कडा आयो नि हो कडा।
ह्याप्पी के हो रोको के काट्दिनन् मलाई रोइदिन्छु भनेर हो।
साने साने, happy birthday to you, happy birthday to you.
ह्याप्पी बर्थडे भन्न।
Birthday भइसक्यो उसको, बर्थडे भइसक्यो।
Thank you खै भनेको thank you. खै यो लुगाहरू यस्तो गऱ्यो भने यस्तो हुन्छ होइन, यस्तो गऱ्यो भने यस्तो हुन्छ होइन, यस्तो हुन्छ होइन।
हजुर
नयाँ नयाँ जोडी हुनुहुन्छ होइन यहाँ
उठ शान्ति।
प्रवेश। ल भिनाजु, तपाईँको बिहेको के भन्छ,
हजुर
एक्सपिरियन्स
इङ्ग्लिस आउँदैन नि त,
एकदम रमाइलो भयो, एकदमै रमाइलो भयो। यो भ्लगरले भन्नुभन्दा पहिले मैले एन्सर भनिहाल्छु। के सोध्न लागेको भन्ने कुरो म पहिले भनिदिइहाल्छु।
के भन्न आँटेको?
ससुरालीमा हेरेर इज्जत यत्रो हुन्छ, यहाँ गिलासमा आधी लिटर पानी छ यहाँ।
केटाहरूलाई भनिदिनु, केटाहरूलाई
Thank you.
बिहे गरिहाल भन नगर्नेहरूलाई।
भनिदिनु।
ए अँ, त्यही भएर नगरे केटाहरू बिहे गरिहाल, टन्ट खान पाइन्छ।
यो चाहिँ
मासु खाँदा खाँदा वाक्क लाएर मैले गुन्द्रुक खाम भनेको आज।
एक वर्ष पछाडि नै कुरा सुन्न पाऊँ।
फेरि फेरि
दिदीको जति सल्लाह दिइहाल्नु राम्रो हुन्छ।
भिनाजु, यो चाहिँ बाहिरकोलाई के भन्छ, बाहिरी रूप भित्री रूप चाहिँ यता भित्री रूप चाहिँ कतिको टेन्सनजनक हुँदो रहेछ कि कचकच हुँदो रहेछ कि, त्यहाँ पनि छ नि कुरो, मेन कुरो त त्यहाँ अड्केको छ।
भर्खर त 3-4 दिन भयो, अर्को वर्षतिर सुनाउँला यो कुरो।
त्यो त अभिषेक भिनाजुलाई सोद्धा ठिक हुन्छ त्यो चाहिँ है।
बिना चाहिँ कहाँ जानुभयो?
बिहे गरेर सल्लाह दिनुहुन्छ कि हुन्न भन्दाखेरि चाहिँ
होइन, तपाईँ अब 3-4 दिनको अनुभव सुनाउँदा चाहिँ सल्लाह कस्तो दिनुहुन्छ छेउमा बस्ने सालोलाई?
नानी बर्थडे thank you भने खै फेरि मजाले।
मेन focus गरिवरी।
सालोको बिहे चाँडै खान पाइयोस् भन्छु मैले। एकदम मुसुक्क हाँसेर फोटो मात्रै हालेर भएन, साइडमा अर्को पनि चाहियो भन्छु म।
घरिघरि चिसो तासो तिमीले गुडुडु कुदेर ल्याउनु भन्दा पनि सानो नानीले ल्याउन अझै।
यता सोध न, यता सोध।
यता त मलाई के सोध्छ र होइन, भिनाजुलाई सोध्ने हो नि त।
भिनाजु तपाईँलाई ल्याङ ल्याङ लागेको छ कि छैन सालीहरूले क्वेसन सोधेको सोध्दै लागेर होइन?
छैन छैन,
लागे पनि अब छैन भन्नु पर्यो।
त्यो पनि 3-4 दिनमा के नाइ भन्छ।
लागे पनि अब।
अब म दिदीलाई सोध्छु, दिदी
व्रतबन्धमा आउँदाखेरि
तपाईँले 3-4 दिनमा नि पहिला जति भिनाजुको बानीहरू थाहा थियो नि, 3-4 दिनमा त्यहाँभित्रको गोप्य बानी चाहिँ के थाहा पाउनु?
केही गोप्य थिएन पहिले पनि। साथीभाइहरू
ल good night.
Good night गाइजहरू, bye bye, see you. अर्को बिहेमा भेटौँला। ए
अर्को बिहेमा हो, सालीको बिहेमा भन्नु न।
अँ, सालोको बिहे बाँकी छ। मैले त्यस्तो बिहे खोजेँ होइन, सालीको बिहे बाँकी छ, त्यसपछि भेटौँला।
सालीको व्रतबन्धै बाँकी छ है। व्रतबन्ध नै भएको छैन नि त सालीको।
आजलाई सी you.
हेर 3 दिनमै अर्को बिहे भन्न थालिसक्यो।
See you. अब प्रश्नमा घुमाएर झन् सोध्छु, तपाईँलाई 3 दिनमै दिदीदेखि के तपाईँलाई गाह्रो परेको हो? तपाईँले अर्को बिहे भन्न थाल्यो,
अर्को बिहेसम्म सोच्न जनता जान्न चाहन्छ।
अब
अर्को बिहे सोचेर भ्याइसक्नुभयो, जनता जान्न चाहँदैन, हामी जान्न चाहन्छौँ।
यसको एन्सर मैले भने पनि भोलिबाट चाहिँ म घरै जान पाउँदिनँ। दिदीको त्यत्रो पावर छ अहिले।
यहाँ नेपाल सरकारमा कुन अहिले को हो गृहमन्त्रीको पावर चले जस्तो दिदीको घरमा पावर चल्छ?
गृहमन्त्री
सुन्नु न त एन्सर।
भनिसकेँ त मैले अघि।
कान्छी भनेर बस्नु यस्तो गरेर।
त्यस्तै चलेको हो त भनिदिनु।
जनता जान्न चाहन्छ आज स्पष्ट
सालीहरू जान्न चाह जनता भन्दा पनि यहाँ साला साली जान्न चाहनुहुन्छ।
छैन खुलस्त खुलस्त
साली जान चाहन्छ।
तपाईँको भित्र मनमा भएको कुराहरू खुलेर भन्नु, खुलस्त भएर भन्नु
भनिदिनुहोस् जे जे छ।
भनिदिनु। ल अब लास्टमा एउटा, ल लास्टमा एउटा, ल लास्टमा एउटा भिनाजुले दिदीलाई प्रपोज गरिदिनु त।
ल ल, यो चाहिँ कट नगर्नु है साथीभाइहरू।
मैले बिहे गर्नु अगाडि त प्रपोज गरिनँ।
होइन होइन, हामीले देखिनौँ नि।
मैले देखेको छुइनँ,
मैले बिहे गर्नु अगाडि त प्रपोज गरिनँ मैले, अब त आफ्नै भइसक्यो।
मैले देखेको छुइनँ।
होइन भिनाजु एकपल्ट बरु हामी आँखा चिम्ल्यौँ,
आफ्नै भन्छ आँखा चिम्ली भएर कान थुन्नु
यो विषयमा त म बोल्दिनँ।
कान थुन्यौँ। भिनाजु
अझै साली अलिक ल्याङल्याङ्गै लागेको छ।
अब त 2 महिना पनि कुर्दिनँ,
अघि जमानादेखि
त्यो साला केटाले कुरो बुझ्छ जे होस्।
2 महिनापछिको भन्छ।
भिनाजु एकपल्ट क्या,
जो
भोलि पर्सि मेरो पनि यही हो।
भिनाजु एकपल्ट ल कट नगरौँ।
पर्पोजको असली मिनिङ भनेको नै म तिमीलाई माया गर्छु भन्नु, यसलाई म सधैँ माया गर्छु।
ए
वा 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 वा, फेरि फेरि
यल्ला हबीबी खलास।
फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, भएन भएन, एकचोटि फेरि।
भिनाजु good night, good night,
भिनाजु शाहरुख खान पोजमा आउनु।
good night.
सुरुमा चाहिँ त्यही हाल्नु सिरो दिदी थम्बनेलको।
आजको भिडियो हाम्रो यस्तै भयो। कस्तो भयो हेर्नु होला, भिडियो पुरै हेर्नु होला, हजुरहरूले मनोरञ्जन गरेर हेर्न पाउनुहुनेछ आजको भिडियो।
साथीहरू,
साथीहरू राम्रो नराम्रो मनमा लागेको कुराहरू खुलेर कमेन्ट बक्समा लेख्नुहोला। अनि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म
अनि क्वेसनहरू पनि सिकाइदिनु होला एक दुईवटा हामीलाई के के सोध्नुपर्ने।
के के सोध्नुपर्ने दिदी भिनाजुलाई होइन, क्वेसनहरू पनि सोध्नु। अनि सुरुदेखि लास्टसम्म मेरो भिडियोलाई होइन हेरेर साथ दिने सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब आउने दिनहरूमा कस्तो कस्तो भिडियो लिएर आउनु भनेर पनि हजुरहरूले सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियो हामी यहीँ एन्डिङ गर्न चाहन्छौँ।
Thank you so much.
Thank you.
Happy birthday Sanvi.
Happy birthday Sanvi. Thank you भन।